Hello guys, welcome back to my YouTube channel. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि तपाईहरुले त अब दुबई काण्ड त सबैजनाले हेर्नुभयो हैन, एकदम मजा पनि लाग्यो। धेरैजनाले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, कसैले त 12-12 चोटि हेर्नुभयो भन्दै हुनुहुन्थ्यो। हेर्नेले त 20 चोटि पनि हेर्नु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सबैलाई थाहा नै छ होइन, अब दुबई काण्ड दाइ नयाँ पनि लिएर आउनु, अझ नयाँ लिएर आउनु भन्नुहुन्छ। अब म दुबई काण्ड होइन, म अरू नै काण्ड लिएर आउँछु। सबै लाग्छ पर्खिनलाई, काण्ड आउँदै गर्छ, काण्ड आफ्नै ठाउँमा छ।
तपाईँले अझै दुबई दुबई भन्न तपाईँको दिमागबाट हटेन नि, दुबई दुबई 24 घन्टा दुबई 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 वाक्क लाग्दैन दुबई दुबई भन्दा।
के अरे तेरो यत्रो दिनको जर्नी सुना त, को कोले के के भने अरे तँलाई?
दुबई जाने बेलामा त्यो भिनाजुले ल्याइदिएको जुत्ता लाएर जानु, बुर्ज खलिफा घुम्नु, अनि बिकिनी लाएर फोटोसुट गरेर चाहिँ हाल्नु। आमामामा के के हो के के र म त यत्रो धेरै त म जिन्दगीमा हाँसेको छुइनँ अरे।
तर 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 यति कुरा चाहिँ विश्वास लाग्यो कि, यति कुरा चाहिँ विश्वास लाग्यो कि हाम्रो प्यारो सब्सक्राइबर हाम्रो युट्युब फ्यामिलीमा चाहिँ यतिको चाहिँ हुनुहुँदो रहेछ कि दुबईमा आउनुभयो भने बस्न ओर्न खानाको टेन्सन कुनै पनि नलिनु, म पनि दुबईमा छु, दुबईमा भेट्नु, कन्ट्याक्ट गर्नु भनेर हाम्रो दाजुहरू हुन्छ नि, हाम्रै गाउँको दाईहरूले पनि कति मेसेज गर्नुभएको थियो, भाउजूहरूले पनि भाइ बहिनी बुहारी आउँछौ भने चाहिँ भन है, हामी छौँ दुबईमा, टेन्सन केही नलिनु भन्नुभयो।
म पनि दुबईमा छु, मेरो रुम छ।
त्यसको लागि धेरै धेरै धन्यवाद।
लु दुबई दुबई छोडिदिनु, हिँड्नु न हजुर, भ्लग बनाउन चटपटे खान जाउँ,
अहिले हामी दुबईमा छैनौँ, छन चाहिँ अहिले हामी आफ्नै गाउँमा आफ्नै घरमा छौँ। र अहिले अब हामी कहाँ जान आँटेको अरे, कहाँ जान आँटेको अरे, कहाँ चाहिँ यो चाहिँ चटपटे खाना लाए जाने कि अरे, त्यसो चाहिँ होइन।
भ्लग बनाउन चटपटे खान जान आँटेको, चटपटे खान दमक भ्लग बनाउन
हेर कान्छी, तँलाई म अब बुर्ज खलिफा लिएर जान्छु।
बुर्ज खलिफा।
अँ बुर्ज खलिफा दुबईमा होइन त अहिले हामी।
ए वाक्क दुबई मान्छेले पनि हेर्दा पनि पागल जस्तो।
अब म यसलाई बुर्ज खलिफा लिएर लु चुप्पा लगाएर गाडी घुमा। ल साथीहरू, अब आज अब तपाईँहरूले होइन दुबईको अब अरू कुरा छोडिदियो, हिजोको कुरा छोडिदियो, तर आज चाहिँ म तपाईँलाई बुर्ज खलिफा लिएर जाँदैछु। बुर्ज खलिफामा गएर चाहिँ हामी फोटोसुट गर्ने, हामी फोटो खिच्ने। तपाईँले 100% भिडियो हेर्दै जानुहोस्। म आज तपाईँहरूलाई बुर्ज खलिफा लिएर जान्छु।
म जान्न, तपाईँ एक्लै जानु।
हिँड्न हिँड्छु चुप्पा लागेर।
ए पागल जस्तो बुर्ज खलिफा बुर्ज खलिफा दुबई दुबई 24 घन्टा पागलको जस्तो दुबई भन्नुहुन्छ, घरि बुर्ज खलिफा घरि के खलिफा, मान्छेले तपाईँलाई खुप्ला नै पुग्दैन। भाइ यो दुबई होइन के, यो नेपाल हो भन्दै।
मेरो लागि नेपाल हो, सब्सक्राइबरको लागि नेपाल हो, सबैको लागि नेपाल हो, तर तेरो लागि यो दुबई हो के। पक्न तँलाई म कुवामा लान्छु, म उहाँ पर बिकिनी लगाएर नाच्नु कुवामा।
गोवामा होइन कि गोवामै हो कि गोवामा।
जेसुकै होस्, यसलाई म पर रतुवा खोलामा लान्छु र खोला त्यो हुन्छ नि किरानाथ, त्यहाँनिर बिकिनी लगाएर नचाइन्छु यसलाई।
तपाईँ त मान्छे बेइज्जत के, मेरो बेइज्जत यतिसम्म गरिसक्नुभयो कि तपाईँले यतिसम्म गर्नुभयो कि योभन्दा बेइज्जत गर्ने ठाउँ छैन।
लु चुप्पा लगाएर अब तयार भयो कि छेस, हेर अन्त नजा, चुप्पा लगाएर मसँग आइज, म तँलाई बुर्ज खलिफा लिएर जान्छु। ल साथीहरू कन्टिन्यू ब्लग। अब यो र म चाहिँ बुर्ज खलिफा घुमेर आउँछु, तपाईँ पनि हेर्नु कहाँको बुर्ज खलिफा हो, कस्तो हुनुहुन्छ। तपाईँले पत्याउनु भएन भने अहिले भिडियोमा हेर्दै जानु।
म जान्न, चुप लागेर हिँड्नु दमक हिँड्नु, चुप लागेर हिँड्नु दमक भ्लग बनाउन।
म यहाँ भिडियो बनाउँदै गरेर म गाडी झिक्छु, म गाडी झिक्छु म।
तपाईँको गाडी हो त्यो कार हो भन्नु नि बरु। भगवान् 24 घन्टा दुबई 24 घन्टा खोइ के बुर्ज खलिफा अरे के अरे, एक दिन दुई दिन पो हुन्छ त होइन साथीहरू, रमाइलो भनेको एक दिन दुई दिन हुन्छ। अब प्र्याङ्क गरिहाल्नु भयो लु ठिकै छ, एक दिन दुई दिन पो हुन्छ त। ए जतिखेरै त्यो बुर्ज खलिफा भन्यो, जतिखेरै के भन्यो, जतिखेर के भन्यो, दिक्क लाग्दो। चटपटे खानु मन लागेको छ, जाउँ न दमक यसो चटपटे पनि खाऊँ भने यसो भ्लग स्लग बनाएर आऊँ भनेको, अब बुर्ज खलिफा लान्छु भन्दै अब तम्सिनु भएछ। कहाँ कुन चाहिँ देश हिँड्न आँट्नु भएको हो पनि?
तँलाई मैले बुर्ज खलिफा लगाएर मैले तँलाई अगाडि फोटो खिचाएँ भने होइन, अहिले तँलाई चढ त्यहाँ
ए कहाँ चाहिँ छ हौ नेपालमा बुर्ज खलिफा र हावा जस्तो?
नेपालमा छ, तँ आइज न यहाँ चढ मात्र, म तँलाई बुर्ज खलिफा लिएर जान्छु।
भगवान्, ल म हिँडेको अब
तँलाई म बुर्ज खलिफा लिएर,
यो फुस्कटसँग यो दुबई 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 भनेर नअगाउने मान्छेसँग म हिँडेको। तपाईँ धेरै उ नगरिकन हिँड्नु है त, म काममा हिँड्नु नआउँदा हेर ल्याङ ल्याङ नगर्नु न बुढो,
तँलाई म बुर्ज खलिफा लिएर होइन, बुर्ज खलिफै जाने। साथीहरू कन्टिन्यू भ्लग हेर्दै जानु, म यसलाई बुर्ज खलिफामा पुगेर म तपाईँलाई भिडियो बनाउँछु।
हावा जस्तो कहीँ होइन साथीहरू, हामी दमक हिँडेको।
होइन होइन होइन, बुर्ज खलिफै हो, हेर्न
लु हेरौँला नि त कहाँ रहेछ साथीहरू बुर्ज खलिफा। लु म पनि हेर्छु कि कहाँ रहेछ, लु म हेर्छु, लु हिँड्नु, लु बुर्ज खलिफा हिँड्नु, लु लु हिँड्नु हिँड्नु।
लु हिँड हिँड, बुर्ज खलिफा लिएर हिँडेको है साथीहरूलाई। साथीहरू फाइनली अहिले चाहिँ म बुर्ज खलिफा लिएर आइसकेँ। कान्छीलाई हेर्न सक्नुहुन्छ, म तपाईँलाई पनि देखाउँछु।
तपाईँको बुर्ज खलिफा,
तैँले देखिस् नि होइन, लु हेर्नुहोस् बुर्ज खलिफा
अहिले बुर्ज खलिफा हुन्छ? यो त हाम्रो दमकको गाउँको भ्यू टावर होइन?
के हो त यो? अनि भ्यू टावरलाई त बुर्ज खलिफा हो त। तँलाई योभन्दा ठुलो त कहाँबाट देखाउनु मैले?
तपाईँलाई मान्छेले पागल भन्छ कि दाइ, पागल भन्छ, यस्तो नगर्नु न। अर्को कहाँ बुर्ज खलिफा लाग्छ भने कस्तो
अब हेर गर,
भ्यू टावर कतिचोटि हेर्नु, 10 चोटि आएको यहाँ, 10 चोटि आएको यहाँ।
अँ जसरी आएको लु हेर आज पनि त।
छ्या वाक्क लाग्दो।
यसलाई मैले बुर्ज खलिफा अब रियल त उही अब भाग्यमा भए पो ल्याउँछिस् त। अब हिँड चुप्पा लगाएर अब हेर यसैलाई भए पनि कहाँ जान्छस्?
कहाँ हिँड्नुपर्ने मान्छे कहाँ लिएर आउनु कि हेर्नु
बुर्ज खलिफा यही हो नि अब हाम्रो। उहाँ दाईहरू त उहाँ फोटो खिच्दै हुनुहुन्छ ऊ सबैजना। योभन्दा ठुलो त अब होइन, फेरि अब गाह्रै छ। लु हेर्नुहोस् तपाईँहरू पनि मजाले हेर्नुहोस्, बुर्ज खलिफा यही हो।
लु नेपालको भ्यू टावर कान्छीलाई।
ए आफ्नो गाउँको भ्यू टावर लिएर आउनुभएछ अनि हावा कताबाट छिर्नु?
अनि आफ्नै गाउँको त धन्न ल्याएँ त मैले।
यतैबाट
त किन भित्र छिर्छस्? यहीँ बाहिरबाट हेर्न, भित्र किन छिर्नु?
भित्र छिर्न पाए त मजा हुन्छ।
ए हुँदैन। ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब हामी चाहिँ होइन बुर्ज खलिफा यहाँ चटपटे खान्छस् कि के खान्छस् कि यहाँ हेर्नुहोस् यहाँ।
उहाँहरू भित्र मात्रै हुनुहुन्छ। पाउँदो रहेछ तपाईँको टाउको अगाडि
अनि पुरा अब चटपटे खान्छस् कि के छ?
कलरमा। कहाँ पानीपुरी खानु?
कहाँ हिँडिस्?
भ्लगर हो ल, भ्लगमा हो, म पनि भ्लग
हो चिनिस् नि कि चिन्नस्?
नाटक नगर्नु हौ त।
ए ए ए ल ल अहिले आइज न, म यहीँ हुन्छु।
म पनि किन चिन्दैन, म पनि भ्लग गर्छु क्या।
कहाँ हिँडेको त?
अहिले भलिबल खेल्छु म पनि, भलिबल।
यहाँ साथी रहेछ कि त्यही भएर यसलाई यसो चाहिँ एकछिन गफ गरेको। अब यहाँनिर चाहिँ चटपटेहरू बेच्न पाइन्छ, यिनीहरू हेर्न सक्नुहुन्छ यो बुर्ज खलिफा अगाडि चाहिँ। अनि अब हेर्न सक्नुहुन्छ बब्बाल छ। अब कस्तो लाग्यो कान्छी?
तपाईँको टाउको जस्तो, तपाईँको टाउको जस्तो, तपाईँको टाउको जत्रो रहेछ तपाईँको।
कस्तो टाउको जस्तो? अनि यो मेरो टाउको भन्दा ठुलो छ नि।
कस्तो नेपालको दमकको झापाको भ्यू टावर ल्याएर अनि बुर्ज खलिफा हुन्छ मान्छे मान्छे म दमक हेर्छु नि त्यहाँ मेरो एउटा लोकेसनमा यसो भिडियो बनाउनु पर्यो भनेर झन् लुगा लगाएर आई कहाँ कुन चाहिँ कुनामा ल्याएर खाँद्नु पऱ्यो यो के होइन साथीहरू, यो हाम्रै गाउँकै भ्यू टावर हो, मेरै गाउँको भ्यू टावर, दमककै भ्यू टावर हो यो।
अनि तँ चाहिँ अनि कहाँ जाने यति साह्रो टक्क टुक्क पऱ्यो कि? अनि ए हाम्रा त बुर्ज खलिफै हो। अब खै पस्ने ठाउँ पनि रहेन रहेछ हौ।
अनि गेटमा परेछ नि त।
अनि यहाँ भित्र के गर्छ पसेर? टाइम पास भयो नि।
के बनाउनु ल्याएको यहाँ, के भनेको मैले?
लु हेर्नुहोस्, यो चाहिँ अब हाम्रै गाउँको होइन, अब केपी बाले बनाएको, खोइ कति करोड हो, करोड भन्न पनि मलाई लाज लाग्छ, किनभनेदेखि अब यो बरु यसको साटो यसलाई बरु मर्मत गर्नु परेको साटो बरोबर हाम्रो नेपालको होइन बाटो बनाएको भए हुन्थ्यो।
आवाज
कस्तो कस्तो गरिबहरू हुनुहुन्छ कतिजना होइन, अब रोगले होइन च्यापेको छ मान्छेहरूलाई होइन, उहाँहरूलाई बरु सहयोग गरेर उपचारमा खर्च गरिदिएको थियो भने बरु देशमा धेरै उन्नति प्रगति हुन्थ्यो होला।
हेर्नुहोस् साथीहरू, बरु दमक गएको थियो भने
अब यो एउटा टावरमा खर्च गरेर भएको पैसा जति चाहिँ सबै बिगारे जस्तो लाग्छ मेरो हिसाबमा है, मेरो ओपिनियन।
बुढो, बरु दमक गएको थियो भने एउटा काम हुन्थ्यो, एउटा केही हुन्थ्यो कि यो फोकटै यो ठाउँमा ल्याएर तपाईँ दुनियाँ त्यो दुबईको बुर्ज खलिफा र सुर्ज खलिफा भन्दै यस्तो यो दमकको भ्यू टावरमा ल्याएर
तपाईँहरूको जेसुकै होस्। अब यहाँबाट न यो पैसा कहिले उठ्छ, अब यो न पैसा कहिले उठ्यो। हुन चाहिँ अब मेरो गाउँमा बनेको, मेरै आफ्नो ठाउँमा बनेको, तर खुसी चाहिँ लाग्छ यत्रो बन्यो भनेर, तर काम दिएन, अलिकति व्यवस्था गरेको हुन्थ्यो।
तपाईँलाई टिकट लाग्छ 1 लाख रुपियाँ,
टिकट लाग्छ कि लाग्दैन?
1 लाख रुपियाँ, 1 लाख।
लाग्दैन नि टिकट पनि। कमसेकम टिकटै मात्र 50 रुपियाँ मात्र लिएको थियो भने पनि मान्छेलाई केही न केही हुन्थ्यो होला होइन? नाम टिप्नुपर्छ किन? नामको चाहिँ किन नाम टिप्नुको रिजन चाहिँ
त्यसै घुम्न पाउनुहुन्छ त?
लेखिदिनु न।
टिकट चाहिँ किन नलागेको?
लेखिदिए त लु।
टिकट चाहिँ किन नलागेको?
कम्पाउन्ड घुम्नलाई किन टिकट त?
ए
भित्र खुलेको छैन।
ए होइन ठिकै छ। सुरुमा आउँदा त हामीले टिकट तिर्यौँ कि तिरेनौँ?
एकजनाको लेख्नु।
एकजना लेख्न भइहाल्यो त। ल साथीहरू यही हो होइन, अहिले अब देखिरहनु भएको होला अब हाम्रो गाउँको बुर्ज खलिफा, बुर्ज खलिफा भन्नु कि बुर्ज खलिफा भन्नु, त्यो जेसुकै होस्, तर अब म तपाईँलाई भित्रबाट देखाउँदैछु, हेर्न सक्नुहुन्छ। कहिले ओपनिङ त अस्ति भइसकेको, अब खै केही कामै छैन। म त के भन्ने हो यसको बारेमा त, म तपाईँहरू आफै कमेन्ट बक्समा लेख्नु हो साथीहरू, भरभरि लेख्नु, जे जे लेखे पनि हुन्छ। अब यहाँ वरपर हेर्ने हो भने, बिजनेस गरेको हेर्ने हो भने चटपटे बाहेक केही नै छैन, चटपटे मात्र हो, अरू केही पनि छैन। अलिकति राम्रो चिजहरू चलेको पनि छैन, ढाबाहरू साधारण ढाबाहरू छ। जस यतिको चाहिँ अब भएकै हो, अब के गर्नु, अब खोइ म त के बोल्ने ठाउँ पनि छैन, जति बोल्ने बोलिहालेँ। एकजना सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ। अब यसको बारेमा मैले धेरै बयान पनि गर्न चाहिनँ, किनभने यो त तपाईँहरूलाई सबैलाई थाहा नै छ होइन। तर पनि आज चाहिँ मैले यसो रमाइलो पनि होस्, अलिकति साथीहरूलाई हेर्नुहोस् न नयाँ होइन। अब यसो अब कतिले देख्नु पनि भएको हुँदैन, कतिले देख्नु पनि भएको छ। नेपालको अहिले नेपालकै होला, नेपालकै सबैभन्दा ठुलो, अरू अरू ठुलोमा पनि पर्छ, तर पैसा चाहिँ जस इन्भेस्ट भए जस्तो लागेन क्या मलाई चाहिँ, त्यस्तो लाग्छ क्या। मलाई त टाउको चिलाउँछ यो देख्दाखेरि नि, किनभने यत्रो लगानी, बरु यो लगानीले अरू पनि धेरै कुराहरू थिए होइन, नेपालमा कस्ता कस्ता कुराहरू छन् अझै पनि होइन, ती कुराहरूलाई सम्झ गर्ने भएदेखि धेरै राम्रो हुन्थ्यो।
तपाईँ दमकको नेपालको बुर्ज खलिफा आउनुभयो नि होइन? लु भयो, हिँड्नु जाउँ अब काम छैन।
ठिक लागेन तँलाई?
कस्तो अनि त्यो पाइदियो भन्दै नि त नि।
के भने त मैले?
लु भ्यू टावर जाउँ बरु, दमकको भ्यू टावर घुमौँ यसो आम भन्नु छैन। ए दुबईको बुर्ज खलिफा लान्छु भनेर ब्रुक ब्रुक गरेको यस्तो हुन्छ बुर्ज खलिफा। अचम्म छ, जे पायो हावा हावा बोलेर हेर्नु साथीहरू, साँच्चै भनेको अब त सब्सक्राइबरले पनि हावा भन्नुहुन्छ होला, किनभनेदेखि यो मान्छेलाई दुबईको भूतले छोडेको छैन होइन।
योभन्दा ठुलो चाहिँ के देखेछस्?
अनि ए जतिखेर दुबई भनौँ, जतिखेर के भनौँ, आधा उधा दिमाग त खाइसक्यो तपाईँको त, उयो पुगिसक्यो होला दुबई आधी उधी दिमाग त।
अब पछि रियलमा जालिस् नि त, अहिले यसमा चित्त बुझान।
अहिले त त्यस्तो टेन्सन नलिए, अहिले जे भए पनि त्यही हो, दुबई जत्तिकै हो।
धन्न शीतलै रहेछ न, म त यहाँ एकछिन पनि टिक्दिनँ थिएँ, 2 मिनट पनि शीतल रहेछ। जाउँ न त्यतातिर।
उता लु हिँड्न त लाइज। अब जे भए पनि तँलाई घुमाइदिन्छु भनेकै छु।
म एउटा कोठा जाउँ घुमौँ, त्यहाँ तपाईँलाई लिएर जान्छु अरे।
अब त्यो कोठा चाहिँ किन जानु? ल हेर त यहाँ बुर्ज खलिफा हेर्नलाई पेट्टपुट्ट परेर आएकी।
तपाईँको दुबईको बुर्ज खलिफामा यसरी झार उम्रेका रहेछन्, घाँस उम्रेका रहेछन्।
अनि ल साथीहरू, अब देखिरहनु भएको छ होला, हेरिरहनु भएको छ होला।
अब यहाँ पानी आउँछ होला।
अब तपाईँहरूले आफ्नो कमेन्ट आफै लेख्नु होला होइन, किनभनेदेखि अब बनाएको ठिकै हो या होइन त्यो अब तपाईँहरूको आफ्नो आफ्नो उयो कमेन्ट गर्नु होला।
अब यहाँ पानी जोडेको भए पानी आउँथ्यो फुरुरुसँगले, यसो भिडियो बनाउनलाई नै हुन्थ्यो।
शीतल पनि हुन्थ्यो मान्छेलाई होइन, केही पो छैन त हौ।
तर केही
लु हेर्नु त यहाँ पानी पनि छैन मजाले जोडेको,
खिचिङ फेरि बुर्ज खलिफा भन्दै,
किन हजुर?
बुर्ज खलिफा भन्दै घुम्न आएको होइन, घुम्नु घुम्नु।
लु हेर्नु, लु त्यहाँ त सर्प होला, जान्न म त।
ओहो उहाँ भित्रभित्र घुम्नु अझ तपाईँले। अनि जानु न, तपाईँको दुबईमा सर्प हुँदैन त?
अँ लु हेर्नुहोस् यस्तो छ। अब लु तपाईँहरूलाई मैले भित्रबाट मजाले देखाएको, हेर्दै जानुहुन्छ होला। लु हेर्नुहोस् होइन,
तपाईँको दुबईमा यहाँ सर्प हुन्छ, घाँस काट्ने मान्छे पनि हुन्छ।
लु हेर्नुहोस्। अब हाम्रो नेपालको बुर्ज खलिफा, अब ऊ घाँस काट्ने राख्नु भएको छ। अब यताबाट यस्तो छ। अब यहाँ हेर्नुहोस् यस्तो अर्को छ, अर्को चाहिँ निकै ठुलो ठुलो अर्को छ, मैले तपाईँहरूलाई देखाइदिएको छु।
हो रहेछ हो रहेछ। अझ माथि चढ्ने हो, ओपनिङ पनि भएको रहेन रहेछ भित्र त,
ओपनिङ भित्र चाहिँ भएन, कसले गर्ने त यहाँ प्लेस कसले खोल्ने त? तँ आएर खोल्छेस्?
बाहिर
तँ लगानी गर्छस् यहाँ आएर?
बाहिर मात्रै,
तँ एउटा बुटिक सेन्टर खोल्छस् यहाँभित्र आएर? चल्नु परेन
बाहिर। मैले एउटा दोकान मात्रै खोलेर के गर्नु, बाहिर बाहिर मात्रै रहेछ।
अन्त।
तपाईँको बुर्ज खलिफा घुम्नु हो
अनि लु हेर्नु, तर यो माथिसम्म चढ्न चाहिँ पाइन्छ होला, तर म चढ्दिनँ हौ साथीहरू बेकारमा है।
पऱ्यो, कसले आउनु लाग्यो पाइँदैन अरे, बाहिर बाहिर मात्रै अरे, बाहिर बाहिर मात्रै अरे, पछि भित्र
लु चटपटे खाने भने होइन, उता जाउँ चटपटे खान। लु
अब आइहाल्यो, एक दुईवटा भिडियो बनाएर जान्छु म, टिकटक बनाएर।
के बनाउँछस् अब? ए बुर्ज खलिफामा लु बना तेरो बुर्ज खलिफामा। साथीहरू यसको टिकटकको चक्करमा हजुर खोइ दिन्छ दिँदैन थाहा छैन, तर पसेको 2 मिनटमा टाइम सक्यो भन्नुहुँदो रहेछ। अब ठिकै छ,
सक्यो सक्यो, तपाईँको दुबईको बुर्ज खलिफा घुम्ने हुन्थ्यो, सक्यो।
अब दुबईको यही हो, अब पसेर 2 मिनट त्यहाँनिर बस्यो होला, 2 मिनटमा टाइम सक्यो भन्नुभयो, ठिकै हो। अब रुल्स होला, अब रुल्स मानिदिनै पर्यो, अब के भन्नु अब होइन।
पऱ्यो बाबा,
दिनभरि मान्छेहरू आएर घुम्छन् होला अब होइन। अब के बोल्ने बोल्ने, मेरो त बोल्ने ठाउँै छैन। लु हेर्नु साथीहरू, यही हो बुर्ज खलिफा कान्छीको लागि होइन कान्छी?
सक्यो सक्यो, टाइम सक्यो, सिटी बजेको बजैछ, सिटी बजेको बजैछ, तपाईँको टाइम सक्यो।
अन्त अनि यता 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 हेर्न अगाडि, यता अगाडि लु हेर्न सक्नुहुन्छ।
कता अब
यहाँबाट घाम आएको चाहिँ दामी देखिन्छ, तर यो गर्मी ठाउँ चाहिँ अति गर्मी छ।
यहाँ त गर्मी हुन्छ,
गर्मी अति छ। अब यता पनि छ।
आएको 2 मिनट भएको छैन, तपाईँको टाइम सक्यो, हिँड्नु अब जाउँ।
अनि लु हेर्नुहोस् साथीहरू, बाबा लाग्यो।
ल यही हो साथीहरू, म घुमिहालेँ दुबईको बुर्ज खलिफा। म कति भाग्यमानी नि साथीहरू, मै दुबईको बुर्ज खलिफा घुम्नु पाएँ।
अनि तेरो पगाडि नै छ। लु हेर,
जिन्दगीमा मैले नघुमेको ठाउँ आज घुमेँ साथीहरू।
लु हेर्नु साथीहरू माथिबाट यो त यो कान्छीलाई देखायो भने यता देखाउन अप्ठ्यारो हुने रहेछ।
के गर्नु,
ल कन्टिन्यू ब्लग।
माथि नै चढेर देखेँ त हो नि।
ल साथीहरू अब लगभग अब टाइम पनि अफ भयो अरे, सबैजना निस्कि पनि सक्नु भएछ, किनभनेदेखि 5 बजे अफ हुने होला हो दाइ?
टाइम अफ, 5 बजे अफ हुने हो
ए 5 बजे अफ हुने रहेछ। अब तपाईँहरू चाहिँ 5 बजे पछाडि चाहिँ नआउनु, अगाडि नै आउनु।
धन्न, हामी 5 बजी पछाडि चाहिँ आएन।
अब त्यही हो, अब देखिहाल्नु भयो होला होइन।
बिहान कति बजीदेखि हो? ए
बिहान 10 बजेदेखि बेलुका 5 बजीसम्म हो, ठिकै हो। अब के भन्नु, केही भन्ने ठाउँै छैन के।
तपाईँको यो मान्छे पनि खोइरहेन रहेछ न, फोकटिया लिएर आउनु।
अब फोकटिया रहेछन् मान्छेहरू पनि खासै रहेन रहेछन्।
तपाईँ फोकटिया हो, तपाईँ फोकटिया हो, तपाईँले दुबई ल्याएको होइन।
म फोकटिया होइन, तँ चाहिँ फोकटिया हो। जे भए पनि देखिस् नि त बुर्ज खलिफा, झन् देखाइदिँदैछु अहिले फेरि झन् यति भए पनि ल्याएर देखाउँदैछु। कस्तो कुरा गर्छे,
यो दाइको दिमाग खुस्क्यो कि साथीहरू, कमेन्ट गर्नु क्या। अब त दुबईको भूत झरोस् भनेर यो भूतै लगेर म धामी झाँक्री लाउँछु होला लगेर, फेरि म धामी झाँक्री भ्लग बनाउँदै म धामी झाँक्री लगाउनु जान्छु।
लगाइदिएन। अनि म चुपा लगाएर टिका सिका लाएर सुत्दिन्छु। ल साथीहरू देख्नुभयो होला यहाँनिर चाहिँ यहाँ सबैजना अब यसरी गोलसोल खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ होइन। अब सबैजना खेल्दै हुनुहुन्छ आफ्नै काममा व्यस्त। अब हामी चाहिँ अब चटपटे खान अलिक पर्खाउँ न।
चटपटे खाऊँ न त हौ, आइहाल्यो।
जस गोल चाहिँ हान्न पाएँ मैले यहाँ आएर होइन। अब चटपटे खाउँ न, अब कस्तो हुन्छ यहाँको चटपटे, अब त्यता गएर खानुपर्छ। अनि अब यहाँ के छ दाइ? अनि जस अब यही हो, अब के भन्नु यसको बारेमा खासै केही भन्ने ठाउँै छैन। छ त?
केही छैन, मलाई त फोकटै लाग्छ, फोकटै मेरो त आजको यो समय गयो कि, यो मेरो फोकटै भयो कि।
किन फोकटिया
तपाईँको तपाईँ मान्छे फोकटै हो कि, तपाईँ मलाई फोकट्टा झुलाएको झुलाइ गर्नुहुन्छ कि मान्छेबाट बेइज्जत गरी गरी छ्या।
के गरे? अन्त यत्रो राम्रो लुगा चाहिँ किन लाखी यस्तो?
म त दमक जानु टिकटक बनाउनु त्यहाँ एउटा प्लेसमा जानु घर
अब दमकको टाइम सक्यो त, अब दमक किन जान्छस्? चटपटे यहीँ खाने कि अन्त्य गएर खाने?
आउनु यहाँ कस्तो हुँदो रहेछ साथीहरू, थोरै चाख्नु पहिला अनि मिठो भयो भने खाउँला।
चाखौँ? अँ हो लु नि त, तँ बना, तँ मगा।
म पनि यसो खाइदिन्छु एक दुई चम्ची, अनि मिठो लाग्यो भने थपौँला, नभए छोडिदिउँला
काम पनि गर्नु।
है। चटपटे अँ आउनुभयो।
अब माइजू नै आउने हुनुभयो भ्लगमा।
अनि आफ्नै भ्लगमा आउँदा त के भयो त?
ए म झन् अस्ति यहाँनिर को को चिन्नुहुन्छ नि यता अरे, म त कोही चिन्दिनँ अब राजनीतितिर यसो याद गरेँ हेरेँ होइन, तिर लाग्यो पो जानिन्छ त नामै आउँदैन।
भोजराज दाईहरू आउनु भएको थियो होइन? अँ ल ल ल मैले निकालेँ ल माइजू, ल आयो आयो आयो, ल चटपटे खाइयो।
लु आयो आयो दुबईमा चटपटे खाइयो।
यस्तो पनि यो पनि रमाइलो लाग्छ।
माइजू छ नि भेट भयो दुबईमा।
अँ माइजूसँग पनि भेट भयो। अब माइजूलाई चाहिँ भरे भोलि
ऊ दिनु आइसक्रिम
दुबई है फेरि दुबईमा होइन, के लागेन भन्नु थप्छु है।
राम्रै है।
थुक्का कस्तै मनपर्छ मलाई सादा।
होइन राम्रो बनाउनु हुँदो रहेछ।
मलाई त बाहिर म पनि खाँदाखेरि त्यो बाटोमा उता तल ठेलामा बनाउँछ नि, तैँले के मसला लाउँछ मलाई त्यो मन पर्दैन, त्यस्तो बरु घरमा बनाएको
अँ आइसक्रिम खाने त?
तपाईँ के खानु?
यही खाने आधी आधी
म कहीँ खान्न, यही आधी आधी खाने।
कसले दिन्छ तपाईँलाई र? अँ म दिन्न।
बब्बाल
उडाउनु न हिरो जस्तो, मद्रास हिरो जस्तो उडाउनु त माथिबाट। माइजूको तर्फबाट आलु चप एउटा एउटा प्याजी सेलायो, अब सेलाइ पनि खानु।
खा।
मान्छेले माया गरेर दिनुभएको खानु न।
माइजूले माया गरिदिनु भएको होइन।
खानु प्याजी खानु, म चप खान्छु।
म त ग्यास्ट्रिक छ नि त,
ए
ग्यास्ट्रिकको दबाई खाँदैछु नि त।
सेलाएर पनि मिठो छ।
कति
माइजूले मिठो बनाउनु छ
घाम हुन्छ गर्मी हुन्छ अल्छी लाग्छ, थोरै थोरै अलिअलि खोज्छन् क्या, कोही कोही चाहिँ नभए हुँदैन,
है।
ए
कोही कोहीलाई अनि फेरि आइरहनेलाई माया लाग्छ नि, बनाइदिन्छ नि।
तर माइजूले चटपटे साँच्चै मिठो बनाउनुहुन्छ साथीहरू।
मिठो होइन, सादा
गफ मात्रै हो कि साँच्चै के हो?
रियल हो,
मिठो
सादा चखिलो क्या, त्यो दुनियाँभरि हालेको भन्दा अँ घरमा बनाए जस्तो। यति भएपछि राम्रो पनि भयो नि त।
एकचोटि म सधैँ दुई तिन दिन हेरिरहेको
बबाल।
भयो।
अनि यदि भिडियो हेर्दै हुनुहुन्छ भने मेरो माइजूकामा खाना आइदिनु होला, यसो दुईजना तिनजना आउनुभयो भने, होइन माइजू?
चटपटे
आइदिनु होला।
अँ माइजूलाई मैले देखाएको छु, माइजूलाई देखाएको छु, माइजू चिन्नु, यति मध्येमा माइजू कहाँ हुनुहुन्छ भनेर खोज्नु।
चटपटे लास्टको यो अगाडि नै पर्छ यहाँ।
अनि माइजूकामा जो जो खानुहुन्छ उहाँहरूले भिडियो बनाउनु फेरि
त्यस्तो हो नि त हो, अनि हाम्रो आफ्नो ठाउँमा बनाएको कसरी बेठिक भन्नु,
है।
विकसित भएको धेरै राम्रो हो नि।
अनि बिस्तारै होला नि त, अनि
तर चल्दैदेखि अझै राम्रो हुन्थ्यो नि त।
बिस्तारै हुन्छ होला नि त, आत्तिनु भएन नि त।
भएन भएन,
बनाउनु त 5 वर्ष लाग्यो,
अँ लाग्यो लाग्नु त। अब चल्न कति 5 वर्ष लाग्छ।
लाग्छ लाग्नु पनि सक्छ नि, बाटो बन्दैछ अब यहाँ आइपुग्नु 1 वर्ष लाग्छ।
बाटो कस्तो बिग्रेको बाटो।
अनि अब बर्खा लागेपछि बनाउँछ नि त्यो, अब बर्खा।
खतम।
यहाँको बुर्ज खलिफा पनि देखाएँ। अनि अर्को कुरा चाहिँ के हो भने अब अर्को कुरा चाहिँ के हो भने यहाँ चाहिँ चटपटे पसलहरू चाहिँ राम्रो चल्दो रहेछ, अनि मिठो मिठो चटपटे पनि पाइँदो रहेछ सबै।
ए बुर्ज खलिफा लु ओली खलिफा भन्नु, ओली खलिफा। बेलुकातिर पनि सबैजना आउने होइन,
अनि अर्को कुरा मलाई चित्त नबुझेको यहाँको के हो भनेदेखि यो 5 बजे बन्द भयो हुँदो रहेछ क्या। 5 बजे बन्द नगरेर यसलाई 7 बजे 7:30 बजे राखिदिनु पर्थ्यो, किनभनेदेखि यहाँको व्यापार पनि चल्थ्यो, अनि धेरै मान्छेहरू फेरि बेलुका आउनुहुँदो रहेछ क्या।
जति राति हुँदै गयो उति चल्थ्यो।
अब किनभनेदेखि अब बेलुका शीतल फेरि आउनुहुन्छ नि त, त्यही हो।
जाउँ न बुढो त्यो सेतोमा म भिडियो बनाउँछु न, तपाईँ बाहिरबाट गर्नु न, म त्यहाँ गएर बनाउँछु।
अब लु यस्तोमा चाहिँ नजाउँ है, बेकार सर्पले अहिले फेरि यस्तो न न न लु लु हुँदैन हुँदैन, यस्तोमा नजाउँ यस्तो।
कस्तो राम्रो देखेको हेर्नु त।
अँ लु यहाँबाट हेर्दा देखिन्छ कि, लु जाउँ, लु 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 पक्री तँलाई यो ए लु नगर न यस्तो यस्तो ढिट न न न न न यस्तोमा नगर, अहिले यस्तो गर्मी छ, त्यो घारीमा पस्ने, त्यो घारीमा पसेर अहिले सर्पले ट्याक्क काट्यो भने त्यो सेतो देखिन्छ मात्रै, त्यस्तो त्यहाँ गएपछि हुँदैन।
म गएर एक्लै बनाएर आउँछु नि त, म एक्लै बनाएर आउँछु नि त्यहाँ। कस्तो राम्रो देखिन्छ कि, कस्तो राम्रो देखिन्छ कि सेतोमा। त्यो सेतो हेर्नु न कस्तो राम्रो देखेको। यी आलु
त्यस्ता सेता मुला त्यस्तो सेतोको पछि लाग्नु हुँदैन, बिग्रिन्छ जिन्दगी।
साथीहरू अब चटपटे पनि खाइयो, घर जान्छु। अब घरमा गएर मेरो काम छ कि भ्लगिङ गर्ने होइन अब त दुबईमा।
होइन दुबईमा चिया खाऊ न अहिले घरमा गएर। ल
कहाँ जाने प्लान थियो, कहाँ ल्याउनु भयो नि तपाईँले? छ्या
कस्तो ल कहाँ जाने, कति राम्रो भयो यो कति राम्रो छ हाम्रो गाउँमा बनाएको केपी बाले यतिको बनाइदिनु भएको छ। घुम्न आउन पाकी छेस्, बुर्ज खलिफाको नाम राख्न पाकी छेस्, नेपालमा पनि यत्रो ठुलो छ भनेर नाक ठर्याउन पाकी छेस्।
गाह्रो छ साथीहरू मलाई। मेरो जिन्दगी जस्तो झन्ड जिन्दगी त कसैको छैन होला साँच्चै भने। लु जाउँ घर अब, चलो। सो साथीहरू अब चाहिँ घर आइपुगेँ होइन। अब आज चाहिँ मजाले रेडी भएको थिएँ, जानु पर्यो दमक घुम्नु पर्यो, टिकटक बनाउनु पर्यो राम्रो ठाउँमा भनेर यस्तो मजाले म रेडी भएर बसेको थिएँ। तर मेरो बुढोले कहाँ लग्छु भनेर कहाँ लग्नुभयो। आजको दिन चाहिँ यस्तो खराब भयो नि साथीहरू, यस्तो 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 रिस उठिरहेछ मलाई चाहिँ। त्यो रिस उठिरहेछ, म के गरौँ गरौँ भइसक्यो। अनि ऊ अब त्यही बुर्ज खलिफा भन्दै त्यही हाम्रै त्यही भित्र घुम्ने ठाउँ पनि ओपनिङ पनि नगरेको त्यो भ्यू टावर घुमाएर लिएर आउनुभएको छ यहाँ हावा जस्तो पाराले।
अनि के गर्नु अब, त्यही हो साथीहरू। अब आजको भिडियो म आजको मेरो दिन नै लोधर फोकट्या गयो आजको दिन मेरो। यस्तो राम्रो भ्लग बनाउला भनेर सोचेको थिएँ, आजको दिन फोकट्या गयो। केही छैन साथीहरू, अब भोलिको भ्लग राम्रो बनाउने छु, तपाईँहरूले भ्लग हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब मेरो बुढोको पारा त्यही हो, मेरो बुढोको त्यो दुबईको भूत झरेकै छैन क्या, दुबईको भूत झार्नलाई अब धामी झाँक्री लाउनु लानु पर्ला जस्तो छ। सो त्यही भएर आजलाई यति नै, अब फेरि भेट्नेछु तपाईँहरूसँग नेक्स्ट भ्लगमा। अब म चाहिँ चिया पकाउनु पर्यो, अनि चिया पकाएर अब खानासाना बनाउनु टाइम भइसक्यो, खानासाना बनाउनु पर्यो। अनि खानासाना बनाएर अनि त्यसरी अब त्यही भयो, आजको दिन यत्तिकै बित्यो साथीहरू। सब भेट्नेछु तपाईँहरूसँग फेरि नेक्स्ट भिडियोमा। आजलाई यति नै, बाई बाई, फेरि भेटौँला भोलिको भ्लगमा।